मधेस प्रदेशको मधेस प्रदेश साधारण सभा तथा पार्टी।
दार्शनिक श्रमवादको प्रतिपादक प्रमुख अतिथि माननीय अध्यक्ष हर्क साम्पाङज्यू,
कार्यक्रम सञ्चालक बहिनीलाई, त्यसैगरी आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसैगरी आजको हाम्रो मुटुको ढुकढुकी।
आज धेरै दिनपछि, धेरै वर्षपछि र यो देशको मुहार फेर्नको लागि र देशमा विद्वान व्यक्तिलाई आज धेरै दिनपछि, धेरै वर्षपछि र यो देशको मुहार फेर्नको लागि र देशमा विद्वान व्यक्तिलाई एउटा ट्रेकमा ल्याएर देशलाई अगाडि बढाउनको लागि आयोजित जनकपुर धाम क्राउन प्लाजा पार्टी प्यालेसमा मधेस प्रदेश साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष छोटे पठानज्यू र यो देशलाई बदल्नको लागि, देशलाई श्रमसँग जोडेर मेहनती एउटा प्रवृत्ति र संस्कृतिको विकास गर्नको लागि यो देशमा महाअभियानको रूपमा संस्कृतिलाई आधार बनाएर लिएर हिँडिरहनुभएका हाम्रा श्रद्धेय श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष हर्कराजज्यू र मञ्चमा आसीन विशिष्ट अतिथि र यो कोठाको, यो बन्द कोठाभित्र रहेको आवाजलाई विश्वको रङ्गमञ्चमा पुर्याउनको लागि आउनुभएका पत्रकार साथीहरू र यो देश बदल्नका निम्ति देशमा रहेका अनेक किसिमका अनियमितताहरूलाई एउटा राम्रो बाटोमा ल्याउनको लागि आफ्नो समयलाई थाती राखेर, आफ्नो समयलाई केही छिनमा थाती राखेर टाढा टाढाबाट आउनुभएका सम्पूर्ण श्रमजीवीदाता साथीहरूमा, सम्पूर्ण महानुभावहरूमा, सम्पूर्ण विभिन्न वर्ग जात जाति समुदायका व्यक्तित्वहरूमा सबभन्दा पहिला म नेपाल जनजागृति पार्टी चुनाव चिन्ह माछा छापको राष्ट्रिय अध्यक्षको नाताले म तपाईँहरूमाथि सबभन्दा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब यहाँ कुरा के छ भने म यो श्रम संस्कृति जुन पार्टी छ, यो पार्टी धेरै विकासको बाटोमा, धेरै विचारको बाटोमा आफ्नो तरिकाले अगाडि बढिरहेको छ। सानो समयमा यो पार्टी एउटा संसद भवनमा यो देशको सबैभन्दा ठुलो वकालत गर्ने संवैधानिक ठाउँमा पुगेर यो देशमा पछि परेका समुदाय, यो देशमा संविधानबाट वञ्चित रहेका सम्पूर्ण समुदायको आवाज जुन उठाइरहेको छ, त्यसको लागि म आफ्नो पार्टीको तर्फबाट हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूको एउटा जोस छ, जाँगर छ, देश परिवर्तन गर्ने एउटा सबभन्दा ठुलो ध्यान छ। त्यस कारणले गर्दा तपाईँहरूको यो पसिना र मेहनत र तपाईँहरूको इमान्दारी भोलिका दिनमा योभन्दा पनि ठुलो रङ लाओस् र यो देशलाई एउटा राम्रो दिशामा लगेर अगाडि बढोस् भन्ने हाम्रो पार्टीको तर्फबाट म धेरै धेरै शुभकामना मन्तव्य दिन चाहन्छु। साथीहरू, म यो भन्न चाहन्छु, यो देशमा कुनै पनि नेताले, कुनै पनि पार्टीले हाम्रो संरक्षण गर्न सक्दैन, तर हाम्रो संरक्षण गर्ने भनेको यो देशको संविधान हो। संविधानले हामीलाई संरक्षण दिन्छ, हामीलाई आरक्षण दिन्छ र हाम्रो मान सम्मान, पहिचान र रोटी कपडा मकान र आउने पिँढीलाई एउटा दस्तावेज दिन्छ र एउटा बाटो दिन्छ। त्यसको लागि हाम्रो पार्टीले, श्रम संस्कृति पार्टीले जुन देशमा बोल्नुहुन्छ निर्भर भएर, त्यसको लागि हाम्रो नेपालमा सपुत जन्मिएको रहेछ, उहाँ रहेछ हर्क साम्पाङज्यू। त्यही कारणले गर्दाखेरि पनि म एउटा लामा हुँदै गर्दाखेरि यो पार्टीले पक्कै पनि समाजको विकास गर्छ भनेर आज जोड्दै आएको छ। त्यसको लागि भविष्यमा यसले सम्पूर्ण समाजको विकास गर्नेछ, हरेक क्षेत्रको हाम्रो देशको विकास हुनेछ भन्ने म प्रष्ट यसमा ढुक्क छु भन्दै मेरो दुई शब्द यहाँ राख्दै बिदा हुन चाहे। जय माटो, जय देश, जय श्रमदान।
आज यस श्रम संस्कृति पार्टीको मधेस प्रदेश साधारण सभा तथा पार्टी भेटघाट कार्यक्रममा उपस्थित अध्यक्षता ग्रहण गरिदिने हाम्रा अध्यक्षज्यू, त्यसै हाम्रा केन्द्रीय पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य अध्यक्ष हर्कराज साम्पाङज्यू लगायत सम्पूर्ण यस व्यासमा उपस्थित रहने सम्पूर्ण महानुभावहरू लगायत यस सभाहरूमा उपस्थित सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू, त्यसै गरी यसै हाम्रा सुरक्षाकर्मी मित्रहरूले सुरक्षा दिइराख्नुहुने मित्रहरूज्यूलाई सम्पूर्णलाई शुभकामना छ। र आज मध्य प्रदेशमा हाम्रो श्रम संस्कृति पार्टीले सभा गरिरहँदा निकै त्यस्ता घटनाहरू भयो जसले विरोधको स्वरूप लिन खोज्यो। तर यथार्थ यो छ कि हामी पनि सचेत हुनुपर्छ, किनभने कसैले हामीलाई विरोध गर्यो भन्दैमा हामी उसको पछि दौड्यौँ भने त्यसले दुर्घटना निम्त्याउँछ। तसर्थ आज यस सभामा हामी सबै जो जो जति आफ्नो बहुमूल्य समय परित्याग गरेर उपस्थिति भई सभालाई शोभा बढाइदिनु भएको छ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहे। र फेरि पनि हाम्रा समयको अभाव त छँदैछ र हाम्रा अग्रज साथीभाइहरू पनि छन्, केन्द्रबाट पनि आउनु भएको छ, उहाँले पनि हामीलाई प्रशिक्षण दिने हुँदा जो मैले बेसी समय लिन पाइ चाहिएन। तसर्थ मेरो आफ्नो दुई शब्द यही भन्दै जय माते, जय देश, जय श्रमदान, जय हर्कबाब।
धन्यवाद सरलाई समयलाई।
दार्शनिक श्रमवादको प्रतिपादक प्रमुख अतिथि माननीय अध्यक्ष हर्क साम्पाङज्यू, उहाँलाई जनकपुर धामको तर्फबाट र श्रमदाताको तर्फबाट म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म सानो कुरा भन्न चाहन्छु साथीहरू, यहाँ केही मान्छेले धर्मको अवशेष देखाएर जुन बाधा अवरोध गर्न खोजेको छ त्यो एकदम विरोधीद्वारा परिचालित मान्छे हो। त्यसलाई हामीले खण्डन गर्नुपर्छ, उसको विरोध गर्नुपर्छ, आफ्नो कार्यदिशातिर अगाडि बढ्नुपर्छ। म धेरै कुरा भन्न चाहदिनँ। अब एउटा कुरा म भन्न चाहन्छु, श्रम संस्कृति पार्टीले पूर्वमा तहल्का मचायो, श्रम संस्कृति पार्टीले पूर्वमा तहल्का मचायो, श्रम संस्कृति पार्टीले पश्चिममा तहल्का मचायो। अब श्रम संस्कृति पार्टीले मधेसमा मध्य भागमा पनि तहल्का मचाउनेछ। जय माटोको आवाज मधेसबाट उठ्नेछ। साथीहरू तयार भएर लागिरहनुहोस्। मधेसमा पनि श्रमदान गर्नुपर्छ, जनतालाई जागरुक गर्नुपर्छ, अनि मात्रै हाम्रो श्रमदानको मूल्यता पुरा हुन्छ। यति भन्दै म आफ्नो सानो दुई शब्द यही दिउँछु। जय माटो, जय देश, जय श्रमदान।
कार्यक्रम सञ्चालक बहिनीलाई, त्यसैगरी आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसैगरी आजको हाम्रो मुटुको ढुकढुकी प्रमुख अतिथिज्यू, त्यसैगरी विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मित्रहरू लगायत आजको यस कार्यक्रम हलभित्र रहनुभएका श्रमदाता मित्रहरूलाई श्रम संस्कृति पार्टी बागमती प्रदेश साथै बागमती प्रदेशको अध्यक्ष म, साथै म निम बहादुर मोक्तानको तर्फबाट तपाईहरूलाई जय माटो जय देश श्रम अभिवादन भन्न चाहन्छु। र धेरै कुराहरू त अग्रज मित्रहरूले गरिसक्नु भएको छ, म धेरै तपाईहरूको समय लिन चाहन्न। र मैले चाहिँ 3 नम्बर प्रदेश अर्थात् बागमती प्रदेशको अध्यक्ष भएको लगभग हामी 2 महिनाको आसपास अलि भएको छैन र हाम्रो बागमती प्रदेश चाहिँ अहिले यति राम्रो भएको छ, एकदमै हामीले घाम पानी झरी बादल हुरी बतास केही नभनिकन चाहिँ हामी कन्टिन्यू लागिरहेका छौँ। मात्रै तपाईँहरूलाई एउटा जानकारी पनि के गराउँछु भनेदेखि हाम्रो 3 नम्बर प्रदेश अर्थात् बागमती प्रदेशमा चाहिँ रसुवा जिल्लामा चाहिँ अलिकति गाह्रो भएको छ हामीलाई। र अरू जम्मा 13वटा जिल्ला छ हाम्रो बागमती प्रदेशमा र 13वटा जिल्लामध्ये एउटा जिल्ला रसुवा जिल्लामा अलिकति समस्याहरू आइपरेको छ, होइन भनेदेखि
एकदमै राम्रो भएको छ। र लगभग तपाईहरूले हेर्नुहुन्छ भनेदेखि बागमती प्रदेशको एकदमै विकट जिल्लाहरू धेरै छ, पहाडी जिल्लाहरू। अहिले बर्खाको बेलामा धेरै समस्या छ, त्यही पनि हामी चाहिँ एकदमै राम्रोसँग परिचालित भएर हामीले पार्टीलाई चाहिँ एकदमै राम्रो अगाडि बढाइरहेका छौँ। र आउने दिनहरूमा जस्तै अब 84मा पक्कै पनि हामी लगभग 13वटै जिल्लामा बाजी मार्ने विचारमा छौँ हामीहरू। र तपाईँहरू पनि यसै गरी सँगै जुटेर हातमा हात साथमा साथ दिएर अगाडि बढ्नुहोला। तपाईँहरूसँग पनि हामी सहकार्य गर्न आइपुग्नेछौँ। हामी एउटा छिमेकी जिल्लामै छौँ, नजिकै छौँ। र यति भन्दै मैले धेरै तपाईँहरूको समय लिन पनि चाहेन। मैले
सबैलाई अब आउने अब बन्ने समितिहरूलाई अग्रिम शुभकामना दिँदै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय माटो, जय देश।